धन्यवाद बाबा, नमस्कार।
नमस्कार। मेरो नाम चाहिँ हेमलाल तामाङ हो, बोर्लाबारी 1 हो मेरो घर। म असार 28 गतेदेखि यहाँ आएँ। अघि उहाँ भाइले भने जस्तो भाइले यहाँ कुनै कुरा राखेर यहाँ बुकिङ गरेको सुन्दा मलाई पनि कता कता भित्रदेखि मलाई पनि चाहिने रहेछ। हाम्रो मिसहरू हुनुहुन्थ्यो, म अलि प्रेसरवाला थिएँ। गर्मीको बेला गर्दा मलाई कस्तो कस्तो लाग्छ। अनि अलिक पछाडिदेखि चाहिँ सबै कोही रुने कोही के गर्ने चाहिने रहेछ भनेर चाहिँ मैले विश्वास गरेँ। मैले पनि उहाँले बुकिङ गरे पछाडि मेरो आत्माबाट विश्वास लागेर मैले पनि बुकिङ गरेको छु। मैले बुकिङ गरेपछि दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँले गर्नुभयो। यहाँ बहिनी हेरिरहनु भएको छ। मैले अघिल्लो दिन गरेँ भने भोलिपल्ट उहाँले गर्नुभयो। यहाँ त म्यामहरूले चाहिँ एउटा सूचना 10 दिनको लागि राख्नु भएको थियो। मैले छोराछोरीलाई सल्लाह मागिनँ। पहिले सल्लाह माग्दा चाहिँ ए अलि जानु नि, तपाईँको काम छैन, जानु थेरापी गर्नु आउनु भन्थ्यो। होइन चाहिने रहेछ सामान, ल है म चाहिँ ऋण भत्काउँछु, अब म बुकिङ गरेँ भोलि म पक्कै गर्छु भने बिहान उठेर गएँ, ल्याइहालेँ अलिकति रुपियाँ, यहाँ बुकिङ गरिकन छोडेँ। मलाई समस्या चाहिँ उहाँ एन्जल हुनुहुन्थ्यो, तपाईँको यो पेट क्या, म मङ्गलबारे जाँदै मलाई यो ब्लड तान्दा नसा नभेटेर अम्लोबाट ब्लड तानेको। मलाई चाहिँ समस्या चाहिँ धेरै रोग, यो ढाड निहुरिनु हुँदैन थियो, यो पाता उँभो जाँदैन थियो। यो थेरापी गर्ने बेला ज्वारो लाएर आउँदा कहिले फुकाइदिनु हुन्थ्यो, अब लगाइदिनु नि पऱ्यो नि त। अनि असो गरेँ। अनि मेरो चाहिँ बुहारी हुनुहुन्छ, अनि जानु है बुवा, एन्जलहरू भने त छोराछोरी जस्तै, आफ्नो छोरीहरू जस्तै त्यस्तो राम्रो सेवा गरिरहेको छ नि शुल्क। त्यो 400 रुपियाँ भनेको कुनै ठुलो कुरो होइन। जानु, तपाईँको काम छैन, दिनै जानु। थेरापी भनेको चाहिँ आफ्नो लागि हो। अनि म यहाँ सबैले कुरो राखिदिएको छु। बुवा आमा कतिजना रोगी बिमारी, कोही हात खुट्टा नचल्ने, अब मलाई यसरी अब यो हातहरू अब नाच्न पनि तयारी छु नि। अनि पहिले पहिले त किनभने अब पानी नहुन्जेल पिरलो पनि हुन्छ, कतिजनालाई रिस उठ्छ, गर्मी बेला कतिजना निदाउने, त्यो कुर्सीमा बसेर चाहिँ उकुर उकुर गर्नु पाइँदैन, अनुशासनले चाहिँ बस्नुपर्छ यहाँ आइकन। अब हामी पनि, म पनि त्यस्तै भएँ होला, अलिक दिन उङ्गे होला, रिस उठ्यो होला, अहिले चाहिँ म साह्रै फ्रेसमा छु। अनि चाहिने रहेछ भनेर अब सबैलाई फेरि पनि नमस्कार। मेरो रोग निको भइसकेको छ, मैले मात्रै गरेर नहुने रहेछ, किनभने घर परिवारलाई पनि चाहिने रहेछ। मेरो नातिहरू छ, छोरा बुहारीहरू, श्रीमती छ, सबैलाई काम दिने रहेछ। छरछिमेकीले पनि तैँले चाहिँ भात खाने ठाउँ किन्नु छोडेर थेरापी हेर तिमीले चाखा दिन आउँछ है यहाँ भनेर मैले भनेको छु कतिजनालाई। मैले अब लगेको दिएपछि मलाई दिन्छस् होला नि, त्यो भनेको कुरो त्यतिलाई हुन्छ भनेर मैले यहाँ अब मिसहरूले भर्सके मलाई चाहिँ अब छुट्टै दिनुहुन्छ होला भनेर मैले विश्वास गरेको छु। म निको भइसकेको छु। यति भन्दै नमस्कार सबैजनालाई।
ल, हाम्रो बाबालाई जोर जोरको तालीले हाम्रो आदरणीय प्रकाश सरले चाहिँ उहाँलाई सम्मान गर्नुहुनेछ। जोर जोरको ताली बजाउन सबैजनाले। ताली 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 ताली। एकदमै राम्रोसँगले चाहिँ उहाँले आफ्नो गवाईहरू नै दिइसक्नु भएको छ। अब पनि फेरि पनि हाम्रो टेस्टिमोनीको क्रममा फेरि मैले चाहिँ हाम्रो ओमनाथ बुवालाई चाहिँ फेरि हजुरको माझ